डेथ के हो यो बुझ न। डेथ भनेको एक गहिरो लामो निद्रा हो। सुत्नबाट कोही डराउँछ? तिमी अहिले सुत्न पायो भने दुई बजेसम्म सुत्न पायो भने तिमी कति टायर्ड हुन्छौ। सुत्न त मोस्ट प्लेजरेबल एक्सपिरियन्स हो नि। What is death? Is a long sleep, होइन? विश्राम हो नि त्यो त। त्यस कारणले मृत्यु त मान्छेले स्वागत गर्नुपर्ने चिज हो। यो गलत शिक्षणले हामीले मृत्युबाट we are afraid of death. No, we should be ready to welcome the death. जिउने कला, प्रेम गर्ने कला र मर्ने कला। मर्ने कला सिकायो भने मान्छे ह्याप्पी ह्याप्पी मर्थ्यो। कबीरले भन्नुभयो नि, जिस मर्नी से जग डरे कबीरा मन आनन्द। त्यो मृत्युको म प्रतीक्षा गरिरहेको थिएँ, कहिले आउँछ त्यो, कब पाइए मुक्ति, कब पाइए परमानन्द, होइन? मर्नको सन्त व्यक्तिले मृत्युको, सन्यासीले त्यस कारणले मृत्युको प्रतीक्षा गर्थ्यो, होइन? त्यो कल्चर हामीले आर्ट अफ डाइङ सिकाउनुपर्छ मान्छेलाई। डेथ, त्यस कारणले हामीले तपोवनमा डेथ पार्क बनाएका छौँ। सभ्य समाजमा मान्छे मृत्युको कुरै गर्नु हुँदैन। यो अहिले जुन सोसाइटी छ त्यसमा मृत्युको कुरा गर्नु हुँदैन, सोच्न पनि सोच्दैन कोही। But everybody should be reminded that at certain age we have to leave this body. यो शरीर हाम्रो पर्मानेन्ट एबोर्ड छैन। यो छोड्दाखेरि स्वस्थ शरीरमा हामी छोडौँ, स्वस्थ मनमा छोडौँ, without regret, without attachment, happily. जसरी तिमी राति सुत्दाखेरि विश्रामपूर्वक सुत्छ या जसरी मान्छे वस्त्र चेन्ज गर्छ, शरीर चेन्ज गर्दाखेरि पनि मान्छेलाई आनन्द आओस्, दुःख नहोस्, यसकै ट्रेनिङ दिनुपर्छ हाम्रो 60 वर्षपछि। आर्ट अफ डाइङ, जसलाई तिमी पहिला सन्यास भन्थ्यौ, म अहिले त्यसलाई वानप्रस्थ भन्छु। किनभने अब त्यो सन्यासको एज गयो जसमा मान्छेले मागेर खानुपर्छ। अहिले मृत्यु ठुलो भएछ, सबै मान्छे मर्न डराउँछ। सन्यासको अर्थै यही थियो कि मर्ने कला सिकाउने, so that people should not be afraid of death. अनि मृत्यु आउनुभन्दा अगाडि ऊ जीवनबाट आफै स्वतः वैराग्य होस् उसको। पहिला धारणा के थियो भने मान्छे घरमा मर्थेन। हिन्दूहरूको धारणा के थियो भने बनारस जान्थ्यो मर्नलाई, र हरिद्वार जान्थ्यो मर्नलाई, पुरी र द्वारिका जान्थ्यो मर्नलाई, होइन? बुद्ध फिल्डमा मर्ने, जहाँ कि एनर्जी हाई छ र जहाँ आश्रमहरू छन्। त्यो घरमा मर्ने चलन थिएन। यो एक वृद्ध भइसकेपछि मान्छे बनारस लाग्थे। यहाँ नेपालीहरू बनारस जान्थे, इन्डियनहरू चाहिँ द्वारिका पनि जान्थे, ऋषिकेश पनि जान्थे, हिन्दूहरू कोही तीर्थस्थानमा, कोही बुद्ध फिल्डमा। त्यस कारण त म भन्छु गभर्मेन्टले बुझ्यो भने, सोसाइटीले बुझ्यो भने हाम्रो कम्युनहरूमा हामीले चाहिँ we should make a death center. त्यो मान्छेबाट रिटायर भइसकेका छन्, उनीहरूलाई आनन्दसँग राख्ने, मेडिकल केयर गर्ने, उनीहरूलाई राम्रो अध्ययन गराउने, राम्रो ध्यान गराउने र बार्दोबाट मृत्युको भय हटाउने। बार्दो जीवन मर्नुभन्दा अगाडि नै बार्दो गर्नुपर्छ, ताकि you should respect death, you should welcome death.